नमस्ते सबैजनालाई। आज बिहिबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र हामी सबै सेक्टर वाइज एनालाइज गर्नेछौँ। कुन कुन सेक्टर चाहिँ अब एउटा स्ट्रङ डिमान्ड जोनबाट, सपोर्ट जोनबाट फर्किन खोजिरहेको छ, हामी सबै सेक्टर वाइज एनालाइज गर्नेछौँ। र आज बजारको एनालाइज गर्दाखेरि 18.30 अङ्कमा चाहिँ आज गएर वृद्धि भएर चाहिँ 2850.37 अङ्कमा गएर आज क्लोजिङ भएको छ र 0.64%ले चाहिँ आज बढेको देखिन्छ र धेरै दिनपछि आज नेप्सेमा चाहिँ एउटा राम्रो वृद्धि भएको देखिन्छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने सुरुमा केलेलमा एउटा राइज आएको थियो, त्यसपछि बिचमा एउटा फेरि फल आयो, त्यसपछि यसो एउटा हायर आयो, हायर लो गर्दै चाहिँ माथि गयो र लास्टमा चाहिँ 18 अङ्कमा गएर आज क्लोजिङ भएको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज हरियोमा क्लोजिङ छ, डेभलपमेन्ट ब्याङ्क पनि हरियो छ, फाइनेन्स इन्डेक्स पनि हरियो छ, होटेल एन्ड टुरिज्म पनि हरियो छ, हाइड्रो पावर हरियो छ, इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स हरियो छ, म्यानुफ्याक्चरिङ हरियो छ, त्यसै गरी माइक्रो फाइनेन्स हरियो छ, नन लाइफ हरियो छ, अदर्स इन्डेक्स हरियो छ र ट्रेडिङ इन्डेक्स पनि हरियो छ। भनेपछि आज सबै सेक्टर चाहिँ आज के भएको छ, हरियोमा क्लोजिङ भएको छ। भनेपछि यो भनेको हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा सिक्लेस, वरुण, मकर, केकेएससी, एलइसी, आइसिएफसी, त्यसै गरी नाडिभ, त्यसै गरी सिएचएल, यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ युएसएलबी, समाज, सानबी, एमकेजेसी, त्यसै गरी एसएमएफबिएस, त्यसै गरी यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ LEC, Shivam, HRL, NRIC, UMHL, KBL, NGPL, BPCL, SDL, USLB यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ एलइसी, केबिएल, त्यसै गरी शिवम, यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ TTL, LEC, Shivam, Sanvi, KBL, HRL, BHL, RFL, UMHL र निफ्रा यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 8 अर्ब 53 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको छ। र हामी आज हेर्न सक्छौँ 187वटा कम्पनी बढेको देखिन्छ भने 62वटा कम्पनी घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ र हामी सुरुमा भोल्युमको एकचोटि एनालाइसिस गरौँ। हिजो अस्ति बजार घट्दाखेरि भोल्युम घटिरहेको थियो भने आज बजार बढ्दाखेरि के लेभलमा भोल्युम थोरै भए पनि बढेको देखिन्छ भनेपछि यो भनेको हामीलाई एउटा पोजिटिभ पक्ष हो होइन, किनकि बजार आज 18 अङ्कको वृद्धि हुँदाखेरि भोल्युम घटेको भए चाहिँ होइन त्यस्तो एउटा बजारमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट चाहिँ आउँथेन। तर आज के भइरहेको छ, बजार बढ्दाखेरि भोल्युम के लेभलमा हिजोको भन्दा आजको भोल्युम बढ्नु भनेको यो चाहिँ हाम्रो लागि के लेभलमा पोजिटिभ सङ्केत हो। यहाँबाट चाहिँ एउटा स्विङ आउन सक्छ कि भन्ने हामीले एउटा एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। र हामीले हिजोको भिडियोमा के भनेको थियौँ एक्चुअली हामी चेक गरौँ। यो ट्रेन लाइन बजारले भत्कायो, ट्रेन लाइन ब्रेकडाउन गर्यो, यो सपोर्टलाई पनि भत्कायो र अर्को जुन हाम्रो हिजो एउटा इन्भर्टेड हाम्रो क्यान्डल बनाएको थियो 2860को लेभलमा थियो, जुन हिजोको हाई 2858देखि 60को लेभल र आजको बजारले 2860को लेभललाई चाहिँ ब्रेकआउट गरेको भए एउटा राम्रो एउटा सेन्टिमेन्ट बन्न सक्थ्यो होइन। 2860भन्दा माथि क्लोजिङ दिएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो, तर आज 2850मा गएको छ होइन। ठिकै छ, आइतबारको बजार अब कहिले खुल्छ, आइतबार के को बिदा छ होइन, आइतबार चाहिँ बिदा छ जस्तो लागेको छ। सोमबारबाट बजार खुल्यो भने 2860भन्दा माथि सस्टेन भएर चाहिँ सोमबारको बजारले चाहिँ एउटा राम्रो एउटा क्लोजिङ दियो भने चाहिँ एकदमै राम्रो सेन्टिमेन्ट बन्न सक्छ। र हामीलाई भोल्युमको खाँचो छ, भोल्युम एकदमै ड्राई भइसकेको थियो होइन, आज 8.5 अर्बको भोल्युम आएको छ, त्यो भनेको हामीलाई एकदमै पोजिटिभ कुरा हो। र हामी एकचोटि यो माथिबाट ट्रेन लाइन तानौँ, एकचोटि यहाँबाट ट्रेन लाइन तान्छौँ भने चाहिँ एउटा राम्रो एउटा यो ट्रेन लाइन भनेको एउटा लङ टर्मको यो जुन एउटा ट्रेन लाइन छ, यो ट्रेन लाइन हामी यसरी तान्छौँ भने ट्याक्क ट्रेन लाइनमा चाहिँ लगभग 4 दिन सपोर्ट लिएको छ है। यो पनि हाम्रो लागि के हो त एकदमै पोजिटिभ कुरा हो, किन भन्दाखेरि यहाँ एकचोटि टच गऱ्यो, यहाँबाट फलायो, त्यसपछि धेरै समयपछि यहीँ गयो होइन, यो लङ टर्मको ट्रेन लाइन छ। त्यसपछि के भयो, यहाँबाट पनि फलाएर यसपालि चाहिँ के गर्यो, यसलाई ब्रेकआउट गर्यो, यसलाई रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ होइन। भनेपछि यो लोभन्दा 2800 कतिको लेभल छ यो 2830 भन्दा चाहिँ मुनि जानु भएन होइन, 2830 भन्दाको मुनि चाहिँ बजार जानु भएन भनेपछि ठिकै छ। अहिलेको लागि एउटा मर्निङ स्टार टाइपको क्यान्डल पनि बन्न खोजिरहेको छ होइन। अब यो मर्निङ स्टार भ्यालिड हुनको लागि चाहिँ के हुनु पऱ्यो, कम्तीमा पनि यो हाइलाई 2880देखि लगभग लगभग 2900को लेभललाई चाहिँ एकदमै क्लोजिङ दियो भने चाहिँ यो भनेको एउटा एकदमै राम्रो हो होइन। त्यसको लागि चाहिँ हामीले सोमबारको बजार हेर्नुपर्ने हुन्छ। योभन्दा माथि सस्टेन गयो भने चाहिँ के हुन्छ, भोल्युम पनि राम्रो आउनेछ होइन, राम्रो पैसा चाहिँ बजारमा छिर्न सक्छ। भनेपछि अहिलेसम्म भोल्युम कमाइरहेको छ। यो 2880देखि 90को लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ एकदमै एउटा राम्रो र्याली आउने देखिन्छ होइन। अब हेरौँ आउने दिनहरूमा यो 2800 पहिला 60को लेभललाई ब्रेकआउट गर्छ गर्दैन हेरौँ, त्यसपछिको बजारको यात्रा कहाँसम्म हुन्छ त्यसपछि हामी कुरा गर्नेछौँ। र यदि 2860को लेभललाई आज ब्रेकआउट गरिदिएको भए चाहिँ हाम्रो टार्गेट भनेको 2930को लेभल हुन्थ्यो होइन। अब यो ब्रेकआउट गरेको छैन। अब हेरौँ आइतबार सोमबारको बजारले यो लेभललाई ब्रेकआउटहरू गर्दै गयो भने चाहिँ हाम्रो फर्स्ट टार्गेट भनेको जुन पहिलाको रेजिस्टेन्स लेभल थियो 2930को लेभल, यो चाहिँ हाम्रो के हुनेछ त फर्स्ट टार्गेट हुनेछ। र बजार ठिकै छ अहिलेसम्म लगातार यहाँ कतिवटा क्यान्डल बनाएको छ, एउटा दुईवटा चारवटा क्यान्डल भयो, यो लोलाई चाहिँ भत्काउन सकिरहेको छैन। चारवटा क्यान्डल भयो लगभग 2800 यही 30को लेभलमा छ, 2830 भन्दा मुनि आउन सकिरहेको छैन होइन। 4 दिन लगातार यही लाइनलाई 2830को लेभललाई चाहिँ छोएर चाहिँ फर्केको छ भनेपछि बाउन्स भएको छ। पक्कै पनि यही लेभलबाट चाहिँ एउटा स्विङ आउन सक्ने सम्भावना एकदम धेरै छ। र हामीले आरएसआई इन्डिकेटरमा के भनिरहेको थियौँ, आरएसआई इन्डिकेटरमा चाहिँ के देखिन्छ भने यहाँ चाहिँ यसरी एउटा प्राइसले एउटा हायर लो बनाएको छ, तर यहाँ के बनाएको छ, आरएसआईले यसरी एउटा लोवर लो बनाएको छ, एउटा हिडन बुलिस डाइभर्जेन्स चाहिँ क्रिएट भएको छ भनेर मैले तपाईँलाई हिजो अस्तिदेखिबाट भनिरहेको थिएँ होइन। अब यो हिडन बुलिस डाइभर्जेन्स भ्यालिड हुनको लागि चाहिँ ट्रेन्ड लाइनहरू ब्रेकआउट गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो 1 आवरको हामी ट्रेन्ड लाइन तानेर हेर्छौँ। 1 आवरमा चाहिँ के भएको छ, ट्रेन्ड लाइनहरू चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ होइन। अब 1 आवरबाट हामी हेर्छौँ भने लगभग लगभग यो 1 आवरबाट हेर्छौँ भने लगभग लगभग ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट भएको छ होइन। 1 आवरबाट चाहिँ ट्रेन्ड लाइन ब्रेकआउट भएको छ। अब हेरौँ आइतबारको बजार चाहिँ सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ होइन। ट्रेन्ड लाइनहरू चाहिँ ब्रेकआउट भएको छ, हिडन बुलिस डाइभर्जेन्स पनि भ्यालिड भएको छ। अब के हुनु पऱ्यो, आइतबारको बजार चाहिँ सस्टेन हुनु पऱ्यो है। कम्तीमा पनि यो 2880को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। 2880देखि लगभग लगभग 90को लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ एकदमै राम्रो मुभ आउनु देखिन्छ होइन। त्यसपछि चाहिँ बजारमा एउटा राम्रो र्याली चाहिँ आउन सक्छ। भनेपछि हामी अहिलेसम्म बजारमा पोजिटिभै छौँ होइन। जो जसले बेच्नु भएको छ बिस्तारै इन्ट्री गर्ने बेला भएको छ। हामीले बिस्तारै हाम्रो स्टकहरूलाई हामीले एभरेजिङ पनि गरिरहेको छौँ होइन। नयाँ नयाँ इन्ट्री स्टकहरूमा इन्ट्री पनि गरिरहेको छौँ। भनेपछि यस्तो बेलामा चाहिँ हामीले थोरै थोरै इन्ट्री गऱ्यो भने हामीलाई के हुन्छ त, आज हामीले किन्यौँ भने हाम्रो खातामा आउने भनेको आइतबार सोमबार हाम्रो खातामा आउँछ होइन। एक दिनको रिस्क हो, त्यही भएर यस्तो बेलामा चाहिँ बटममा आएको होइन लस कम भएको स्टकहरूमा इन्ट्री गर्दा केही फरक पर्दैन। यदि एकदमै स्ट्रङ बाइकको लागि चाहिँ कम्तीमा पनि 2860देखि 80को लेभलमा ब्रेकआउट गऱ्यो भने चाहिँ स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ होइन। होइन भने अहिलेको लागि चाहिँ वेट एन्ड वाचमा बस्दा पनि केही फरक पर्दैन होइन। र जो जसले लसहरू गुमाइरहनु भएको छ यो बेला भनेको एभरेजिङ गर्ने टाइम हो होइन। त्यही भएर बजारमा यसो अलिअलि एभरेजिङ गर्दा पनि केही फरक पर्दैन। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने, खेलाडी लायक स्टकहरूमा कसरी इन्ट्री गर्ने, त्यो कुराहरूको नलेज छैन भने चाहिँ हाम्रो 3 महिनाको प्याकेज छ, प्रिमियम ग्रुपमा तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र यसमा चाहिँ हाम्रो 3 महिनाको प्याकेज हुन्छ र यसमा चाहिँ तपाईँहरू प्रिमियम ग्रुपमा जोडिनु भइसकेपछि तपाईँहरूको पोर्टफोलियोमा कस्तो स्टक्सहरू छ होइन, पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने त्यो कुराहरूको पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र हाम्रो सन्डेबाट चाहिँ एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने चाहिँ हाम्रो आइतबारबाट एकदमै जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ। त्यसमा तपाईँले रेकर्डिङ भिडियोहरू पनि पाउनुहुनेछ। सन्डेबाट चाहिँ हाम्रो क्लास चाहिँ सुरु हुँदैछ। त्यसको लागि चाहिँ तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्ड 2880को लेभलमा छ होइन। 2880को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो देखिन्छ। यो चाहिँ लगभग लगभग 2880को लेभलमा छ मिडल ब्यान्ड होइन। 2880को लेभललाई ब्रेकआउट गऱ्यो भने मर्निङ स्टार पनि भ्यालिड हुन्छ होइन। त्यसपछि एउटा पोजिटिभ सेन्टिमेन्ट पनि क्रिएट हुन्छ। भनेपछि 2880देखि 60को लेभल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीले अहिलेसम्म सेल सिग्नलले भ्यालिड छ, अहिलेसम्म बाई सिग्नल दिएको छैन। र आरएसआई हामीले हेरिहाल्यौँ। आरएसआईबाट चाहिँ के भएको छ, एउटा हिडन बुलिस डाइभर्जेन्स चाहिँ क्रिएट भएको छ होइन। त्यसलाई ब्रेकआउट गर्नको लागि चाहिँ अब यो ट्रेन्ड लाइनहरू चाहिँ के हुनु पऱ्यो, कम्तीमा पनि ब्रेकआउट हुनु पऱ्यो होइन। वा डेमा चाहिँ अलिक क्लियर ब्रेकआउट भएको छैन। 2860देखि 80को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो एउटा सेन्टिमेन्ट चाहिँ बन्न सक्छ, भोल्युमहरू चाहिँ फेरि एउटा राम्रो भोल्युमहरू चाहिँ आउन सक्छ है त। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ। पिभोट लगाएर हेर्दा के देखिन्छ, पिभोट लगाएर हेऱ्यौँ भने 2860को लेभलमा छ होइन। 2800 लगभग लगभग 61को लेभलमा छ। यो लेभललाई ब्रेकआउट गर्नुपर्ने हुन्छ है। योलाई मैले हटाइदिएँ भने 2861को लेभलमा छ पिभोट। पिभोट पोइन्टलाई ब्रेकआउट गऱ्यो भने चाहिँ यसमा फेरि एउटा राम्रो र्याली चाहिँ आउने देखिन्छ है। पिभोट पोइन्टले पनि एकदमै राम्रो काम गरिरहेको हुन्छ है। पिभोट पोइन्टले चाहिँ 2800 लगभग लगभग भोलि आइतबारको बजारले 2860को लेभललाई ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो र्याली चाहिँ आउने देखिन्छ है त। भनेपछि अब हामी जाउँ एकचोटि हामी हाइकेनाची लगाएर हेरौँ। हाइकेनाची लगाएर हेर्दाखेरि के देखिन्छ, यो लगाएर हेर्दाखेरि लगातार सेल सिग्नलले छ। अहिलेसम्म यसले ग्रिन क्यान्डल बनाएको छैन। ग्रिन क्यान्डल बनाउन थाल्यो भने चाहिँ फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ होइन। त्यसै गरी हामी एकचोटि इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउड लगाएर हेर्दाखेरि के देखिन्छ, इचिमो क्लाउड लगाएर हेर्दाखेरि के देखिन्छ, कन्भर्जन लाइनलाई ब्रेकडाउन गरिसकेको छ र बेस लाइनभन्दा माथि क्लोजिङ भएको छ। त्यो नै हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। फ्युचर एकदमै ग्रिन छ होइन। इचिमो क्लाउडबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ होइन। त्यस्तो नेगेटिभ भइहाल्नु पनि केही पनि देखिँदैन है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। गुड एनालाइसिस सर, हाथवे एन्ड डब्लुएनएलबीको एनालाइसिस एन्ड टार्गेट भन्नुभएको छ। हाथवे एन्ड डब्लुएनएलबी हेरौँ एकचोटि हामी। हाथवेको हामी हेर्छौँ भने हाथवे के छ, अहिले एउटा स्ट्रङ डिमान्ड जोनमा छ होइन। यो लेभल भनेको के हो, पुरै एउटा स्ट्रङ डिमान्ड जोन हो। र हाथवेको टार्गेट भनेको कम्तीमा पनि हाम्रो यो जुन पहिलाको स्विङको हाई छ यो लेभल चाहिँ हाम्रो रेजिस्टेन्स लेभल चाहिँ के हुनेछ, हाम्रो टार्गेट हुनेछ। भनेपछि हाथवे ठिकै छ, एउटा बटममा आएको छ, भोल्युम ड्राई हुँदै गएको छ, बिस्तारै भोल्युम आउन खोजिरहेको छ। भनेपछि हाथवेलाई एउटा किन्ने जोनमा छ हाथवे है। र डब्लुएनएलबी भन्नुभएको छ। डब्लुएनएलबी हेरौँ एकचोटि हामी। डब्लुएनएलबी हेर्छौँ भने डब्लुएनएलबीले चाहिँ लगभग लगभग यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ है। राम्रो देखेको रहेछ यो चाहिँ 2400 लगभग एउटा राम्रो जोनमा रहेछ है डब्लुएनएलबी चाहिँ। यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ क्लियरमा है, एउटा बटममा आएर चाहिँ माथि जान खोजिरहेको छ, ब्रेकआउट गरेर रिटेस्ट गर्न खोजिरहेको छ भनेपछि डब्लुएनएलबी एकदमै राम्रो देखिरहेको छ है। त्यसै गरी हामी अर्को हेरौँ, एएचपी सर भन्नुभएको छ, एएचपिसी फन्डामेन्टल राम्रो छ है, एउटा बटममा आएको छ, किन्ने ठाउँमा आएको छ, पार्सियल इन्ट्री गर्दा हुन्छ है। एडिबिएल सिएचसिएल एनआइसी प्लिज भन्नुभएको छ, एडिबिएल सिएचसिएल हेरौँ एकचोटि हामी चिलीमे। चिलीमे हामी हेर्छौँ भने चिलीमे पनि लगभग लगभग तपाईँको यो एउटा स्ट्रङ डिमान्ड जोन छ होइन, यो लेभलतिर टेस्ट गर्न आउन सक्छ, 515को लेभलतिर आउनु थाल्यो भने यसो हेर्न सक्नुहुन्छ सिएचसिएल है। एडिबिएल हेरौँ एकचोटि हामी, एडिबिएल चाहिँ तपाईँको ठिकै छ है। एडिबिएल चाहिँ के गर्नु भएन, योभन्दा मुनि आउनु भएन होइन, योभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। लगभग तपाईँले 320को रेन्ज छ, 320भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है त। एचआइडिसिएल पीको तल कतिसम्म झर्ला सर भन्नुभएको छ, एचआइडिसिएल पी हेरौँ एकचोटि हामी। एचआइडिसिएल पी हामी हेर्छौँ भने लगभग लगभग यो बटम आइसकेको छ है। र एचआइडिसिएल पीको हामी यसो एउटा ट्रेन लाइन तान्यौँ भने लगभग लगभग यो एउटा किन्नी जोनमा चाहिँ आएको छ है। यसको चाहिँ एउटा किन्नी जोनमा चाहिँ लगभग लगभग आएको देखिन्छ है। यसरी खेलिरहेको छ होइन, यो माथिबाट तलबाट यसरी यो लेभलमा खेलिरहेको छ है। के भएको छ, यो निलो लाइनबाट यसरी रातो लाइनमा गयो, फेरि निलो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि निलो लाइनमा आयो, फेरि रातो लाइनमा गएर निलो लाइनमा आएर चाहिँ यसरी माथि जान खोजिरहेको छ भनेपछि एचआइडिसिएल पी एकदमै एकदमै रिस्क कम रिवार्ड धेरै है, राम्रो छ, राम्रो रिटर्न दिन सक्छ। एएलबिएसएलको एनालाइसिस भन्नुभएको छ, एएलबिएसएल हेरौँ एकचोटि हामी। एएलबिएसएल ठिकै छ। एएलबिएसएल के भएको छ, यो रेजिस्टेन्स लेभललाई के गरेको छ, एउटा ब्रेकआउट गरेको छ होइन, यो रेजिस्टेन्स लेभलहरूलाई ब्रेकआउट गरेको छ भनेपछि तपाईँले अबको टार्गेट भनेको यो जुन पहिलाको हाईहरू छ लगभग तपाईँले 1177को चाहिँ टार्गेट लिन सक्नुहुन्छ है एएलबिएसएल। त्यसै गरी एचआइडिसिएल पी मैले भनिहालेँ, एचआइडिसिएल पी। शिवम र सिल के गर्ने होला भन्नुभएको, शिवम र सिल एकदमै राम्रो छ सर है, पार्सियली इन्ट्री गर्दा हुन्छ है। शिवम र सिलले किन्ने मौका दिइरहेको छ, सिलमा पनि आज राम्रो मुभ आएको छ, शिवममा पनि मुभ आएको छ है, आज राम्रो किन्ने मौका दिन्थ्यो है। ऊर्जा अब बाई गर्दा हुन्छ, एकुमुलेसन धेरै भइसक्यो भन्नुभएको छ। ऊर्जा हेरौँ एकचोटि हामी। ऊर्जा हामी हेर्छौँ भने ठिक छ सर है, ऊर्जा किन्ने जोनमा आएको छ है। ऊर्जा लगभग तपाईँले आज पनि बिस्तारै इन्ट्री गर्नुभएको भए राम्रो थियो। आज कति अङ्कले बढेको छ, ऊर्जा 3-4 रुपियाँले बढाएको रहेछ भनेपछि ऊर्जा एउटा सपोर्ट जोनमा आएर चाहिँ बढ्न खोजिरहेको छ है। ऊर्जा राम्रो देखिरहेको छ है, तपाईँले यो टार्गेट लिन सक्नुहुन्छ जुन पहिलाको भाइ छ 275को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। युएनएचपिएल सपोर्ट जोन भन्नुभएको छ, युएनएचपिएल हेरौँ एकचोटि हामी। युएनएचपिएल हामी हेर्छौँ भने युएनएचपिएलले पनि लगभग लगभग यो जुन पहिलाको हाईलाई चाहिँ रिटेस्ट गरेर चाहिँ माथि गएको छ भनेपछि युएनएचपिएल पनि एकदम राम्रो देखिरहेको छ, एकदमै स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ है त। सर नमस्ते, एसजिएचसी एभरेजिङ गर्ने कि के गर्ने, एसजिएचसीलाई होल्ड गर्नु होला। एलइसीको बारेमा पनि भनिदिनुहोस् न चार्टबाट भन्नुभएको छ। एलइसी त एकदमै राम्रो छ, मैले वाचलिस्ट पनि दिएको थिएँ, ग्रुपतिर बाई पनि गराएको थिएँ होइन। र जो जसले एलइसी मेरो भिडियो हेरेर बाई गर्नुभयो सबैजनालाई बधाई छ है। एलइसी आज 254को लेभल छ, रेजिस्टेन्स लेभलहरू सबै ब्रेकआउट गरेको छ है। एलइसी एकदमै राम्रो नै देखिरहेको छ, 58 नम्बरको प्लेयर लागि नै रहेको छ होइन, भोल्युम एकदमै राम्रो आएको छ भनेपछि एलइसी तपाईँको 270को तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ है। एचडिएसपिसी 215को बाई छ, हेरिदिनुहोस् त एकचोटि के कस्तो छ भन्नुभएको छ। एचडिएसपिसीलाई एभरेजिङ गर्दा राम्रो है, एकदमै सस्तो प्राइस छ, रिस्क एकदमै कम छ, आत्तिनै पर्दैन सर है। बुद्ध भूमि नेपाल हाइड्रो पावरको लिमिटेड इन्ट्री गरेको 520मा यसको एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। बिएनएससी हेरौँ एकचोटि हामी। बिएनएससी पनि तपाईँको लगभग बटममै छ है, बिएनएससी पनि लगभग तपाईँको बटममै छ होइन, एउटा किन्नी जोनमा चाहिँ छ, एउटा स्ट्रङ डिमान्ड जोनमा छ है। ठिकै छ, बिएनएससी पनि एउटा बटममा छ, तपाईँलाई मार्केट यहाँबाट बढ्यो भने एउटा राम्रो रिटर्न चाहिँ दिन सक्छ है। सर एफएमडिबिएल र एलइसी बाई छ, एफएमडिबिएल 940 र बिएलइसी 241 भन्नुभएको छ। एफएमडिबिएल हेरौँ एकचोटि हामी। ठिकै छ, एफएमडिबिएलले पनि एउटा रिटेस्ट गर्न आएको छ होइन, यो जुन पहिलाको अल टाइमहरू ब्रेकआउट गरेको छ, यो हाईलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भनेपछि एफएमडिबिएलमा पनि एउटा राम्रो रिटर्न चाहिँ आउन सक्छ है। एफएमडिबिएल छ भने होल्ड गर्नुलाई है, एउटा किन्नी जोनमा चाहिँ आएको रहेछ। त्यसै गरी एफएमडिबिएल र एलइसी भन्नुभएको छ, एलइसीमा त राम्रो मुभ आइरहेको छ, एलइसीलाई चाहिँ होल्ड गर्नु होला। र आजको लागि तपाईँहरूको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलि बिदाहरूको दिन छ, बिदाको दिनहरूमा हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ होइन। वाचलिस्टहरू पनि आउनेछ भोलि बिदाको दिन। र यहाँनिर हाम्रो फ्री वाट्सएप ग्रुप छ होइन, फ्री वाट्सएप ग्रुप छ, जो जो जोइन गर्न चाहनुहुन्छ होइन, जो जसलाई मेरो भिडियोहरू राम्रो लाग्छ, जो जसलाई मेरो चार्टहरू मनपर्छ भने हाम्रो फ्री वाट्सएप ग्रुप छ, तपाईँले यसमा पनि जोइन गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपमा तपाईँले वाचलिस्टहरू पनि पाउनुहुनेछ है। र हाम्रो Facebook page smart trader big bull छ, तपाईँले यहाँनिर पनि क्लिक गरेर हाम्रो बिग बुल पेजलाई फलो गर्न सक्नुहुन्छ, त्यसमा पनि तपाईँले नयाँ नयाँ अपडेटहरू पाउनुहुनेछ है। त्यो कुराहरूको पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र अब हामी जाउँ बजारको एनालाइसिस गर्दाखेरि मैले तपाईँलाई फेरि पनि के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने र मेरो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल भएको छ भने हाम्रो तपाईँहरू प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूको 3 महिनाको प्याकेज छ, 6 महिनाको प्याकेज छ। तपाईँहरू यसमा जोइन भइसकेपछि तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ होइन। राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने भन्ने कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ र तपाईँहरूको पोर्टफोलियोमा भएको स्टकहरू पनि सबै एनालाइसिस हुनेछ होइन। पोर्टफोलियो म्यानेज गर्न एकदमै हेल्पफुल हुनेछ, त्यो कुराहरूको पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ यही सन्डेबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ र टेक्निकल एनालाइसिस क्लासहरूमा पनि तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने सम्झिन सक्नुहुन्छ है त। र हामी एकचोटि नेप्सेको एनालाइसिस गरौँ। नेप्सेको जाँदा जाँदै हामी के गर्छौँ भने नेप्सेको एनालाइसिस गर्दाखेरि नेप्सेको हामीले कुरा गरि नै हाल्यौँ होइन। 2860को लेभल छ, यो लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो भने तपाईँले 100% इन्ट्री नगरे पनि कम्तीमा पनि तपाईँले कति पर्सेन्ट इन्ट्री गर्नु पऱ्यो, 20% 30% चाहिँ इन्ट्री गर्नुभयो भने रिस्क के हुनसक्छ त, रिस्क एकदमै कम हुनसक्छ। यसलाई हामी 1 आवरबाट लगाएर हेरौँ होइन। 1 आवरबाट हामी लगाएर हेर्छौँ भने 1 आवरको हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीले के गरिरहेको छ, 1 आवरमा एमएसिडीले बाई सिग्नल दिएको छ भनेपछि तपाईँले आज किन्नु भएको भए के हुन्थ्यो, तपाईँको आइतबार खातामा आउँथ्यो, तपाईँले सोमबारसम्म बेच्न पाउनुहुन्थ्यो, 1 डेको रिस्क थियो होइन। अब यदि सेफ इन्ट्रीको लागि चाहिँ सेफ इन्ट्री लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले कम्तीमा पनि यो लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। 2880को लेभललाई ब्रेकआउट गऱ्यो भने एउटा हायर हाई सिरिजमा जानेछ, त्यसपछि एउटा राम्रो मुभमेन्टअप आउनेछ होइन, त्यसपछि बायरहरू पनि एक्टिभ हुनेछ। यो लेभललाई चाहिँ ब्रेकआउट हुन दिनुहोस्, होइन भने चाहिँ अब होइन पोर्टफोलियोमा सबै स्टकहरू तपाईँहरूको पोर्टफोलियोमा सबै स्टकहरू छ अथवा होल्ड गरिरहनु भएको छ भने चाहिँ स्टिल होल्ड गर्नु पऱ्यो र केही पर्सेन्टहरू इन्ट्री गर्न मन लागेको छ भने चाहिँ तपाईँले आइतबारको बजार हेरेर कन्फर्मेसन लिनु पऱ्यो। कम्तीमा पनि आइतबारको बजार 2860देखि 80को लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ एउटा स्ट्रङ इन्ट्रीको लागि चाहिँ हामी हेर्न सक्छौँ होइन। त्यो कस्तो स्टकमा इन्ट्री गर्नु पऱ्यो त, जुन चाहिँ माथि गएर होइन, जुन चाहिँ एउटा रेजिस्टेन्स लेभलहरूलाई ब्रेकआउट गरेर एउटा रिटेस्ट गर्न आएको हुन्छ त्यस्तो लेभलको स्टकहरू हामीले हेर्नु पऱ्यो होइन। ब्रोकर होल्डिङ हेर्नु पऱ्यो, ब्रोकर होल्डिङ हेर्दा कस्तो देखिन्छ त्यो कुराहरूको हामीले एनालाइसिस गर्नु पऱ्यो होइन। त्यसरी चाहिँ हामीले के गर्नु पऱ्यो, अब बाई सेलको डिसिजन लिनु पऱ्यो। 1 आवरबाट हेर्दाखेरि अहिलेसम्म हायर हाईमा बनाएको छैन, एउटा लोवर लो लोवर हाई नै फर्मेसन भइरहेको छ। कम्तीमा पनि यो हाईलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो होइन। 2880को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। आइतबारको बजारले यो लेभललाई ब्रेकआउट गर्यो भने एउटा राम्रो मोमेन्टम चाहिँ क्रिएट हुनेछ होइन। एमएसिडीले बाई सिग्नल दिएको छ, हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्डमा ट्याक्कै ठोकेर तल आएको रहेछ, मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ है। मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गऱ्यो भने होइन 1 आवरबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। मिडल ब्यान्डलाई चाहिँ जस्ट ब्रेकआउट गर्नु पऱ्यो। त्यसपछि हामी 1 आवरको आरएसआई लगाएर हेरौँ। सबभन्दा इम्पोर्टेन्ट भनेको आरएसआई इन्डिकेटर हुन्छ होइन, अरू इन्डिकेटरहरू ल्यागिङ हुन्छ, अलिक ढिलो सिग्नल दिन्छ। हामीले के हेर्नु पऱ्यो, आरएसआई इन्डिकेटर हेर्नु पऱ्यो। आरएसआई इन्डिकेटर मैले तपाईँलाई के भनिरहेको थिएँ भने आरएसआई इन्डिकेटरले यहाँ के बनाइरहेको थियो, यसरी एउटा लोवर लो बनाइरहेको थियो होइन, यो लोवर लो बनाइरहेको थियो। आरएसआई इन्डिकेटरले यहाँ के बनाएको छ, एउटा हायर लो बनाएको छ। यहाँनिर चाहिँ के भएको छ, एउटा बुलिस डाइभर्जेन्स चाहिँ क्रिएट भएको छ भनेर मैले तपाईँलाई भनि नै रहेको थिएँ। र यहाँनिर हामी ट्रेन लाइन तानेर हेऱ्यौँ भने लगभग लगभग यहाँबाट ट्रेन लाइन तान्यो भने ट्रेन लाइन के भएको छ, ट्रेन लाइनलाई ब्रेकआउट गरिसकेको छ। ट्रेन लाइनलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ। र हामी यहाँ चार्टमा पनि लगाएर हेऱ्यौँ भने लगभग लगभग ट्रेन लाइनले ब्रेकआउट गरेको छ होइन। ब्रेकआउट गरेर चाहिँ रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ भनेपछि 1 आवरबाट हेर्दाखेरि चाहिँ एकदमै राम्रो सेन्टिमेन्ट देखिरहेको छ है। 1 आवरबाट हेर्दाखेरि सेन्टिमेन्ट एकदमै पोजिटिभ देखिरहेको छ, माहौल एकदमै राम्रो नै देखिरहेको छ होइन। अब के हुनु पऱ्यो, जस्ट हामीलाई यो लेभल ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो एउटा सेफ इन्ट्री चाहिँ हामीले लिन सक्छौँ। 2880को लेभल ब्रेकआउट गऱ्यो भने चाहिँ सेफ इन्ट्री लिन सक्छौँ। 1 आवरबाट हेर्दाखेरि बुलिस डाइभर्जेन्स भ्यालिड भएको छ। अब पक्कै पनि के हुनु पऱ्यो, यहीँबाट चाहिँ बजार फर्किनु पऱ्यो। ट्रेन लाइन पनि ब्रेकआउट भएको छ, सबै एङ्गलबाट हेर्दा पोजिटिभ नै छ। अब के हुनु पऱ्यो, आइतबारको बजार चाहिँ फर्किनु पऱ्यो। 2860को लेभलमा ब्रेकआउट गरेर 2880 भन्दा माथि क्लोजिङ दियो भने आइतबारको बजारबाट हामी एउटा राम्रो सेन्टिमेन्ट क्रिएट हुनसक्छ। र आज हामी हेर्छौँ भने भोल्युम पनि एकदमै राम्रो आएको छ होइन। भोल्युम हामी हेर्छौँ भने आजको भोल्युम एकदमै राम्रो आएको छ। र आज हामी नेप्से अल्फाबाट एकचोटि चेक गरौँ। नेप्से अल्फाबाट हामी फ्लोर सिट चेक गर्दाखेरि के देखिन्छ, ट्रेडिङ सिग्नलमा गएर फ्लोर सिट फिल्टरमा गएर ट्रेडर फ्लोर सिटमा हामी गएर हेऱ्यौँ भने यहाँ समरीमा गएर हामी हेर्छौँ भने के देखिन्छ, समरीमा गएर हेर्छौँ भने एउटा दुईवटा तिनवटा ब्रोकरको मात्र बाई सिग्नल दिएको छ। यो पक्कै पनि हिजोको डाटा हुनसक्छ, अहिले डाटा अलि ढिलो आउनेछ यसमा चाहिँ है। नेप्से अल्फामा हामी एकचोटि फेरि चेक गरौँ, यसमा चाहिँ डाटा अलि ढिलो आउँछ है। जम्मा तिनवटा ब्रोकरको मात्र बाई देखाएको छ, ठिकै छ। अब यो फ्लोर सिट हामी पछि हेरौँला होइन। ओभरअलमा के भएको छ, ओभरअलमा मार्केट पोजिटिभ छ होइन। एउटा यत्रो करेक्सन आइसकेपछि एउटा स्विङ पक्कै पनि दिन्छ बजारले होइन। यदि बजार तल नै झर्नु छ भने पनि हामीलाई एउटा बेच्ने मौका दिन्छ होइन। यो लेभलसम्म गएर 2930सम्म गएर बरु तल आउन सक्छ होइन।
होइन भने चाहिँ यहीँबाट यसरी एउटा हायर बनाएर यसरी एउटा हायर लो बनाएर यसरी माथि पनि जान सक्छ होइन। बजार हो जे पनि हुनसक्छ, त्यही अनुसारले हामीले बाई सेलको डिसिसन लिनुपर्ने हुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि बिदाको दिनहरू छ, हामी सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ, वाचलिस्टहरू पनि लिएर आउनेछौँ, हामी सेक्टर वाइज पनि एनालाइज गर्नेछौँ है, सबै सेक्टर वाइज पनि एनालाइज गर्नेछौँ। र आजको लागि भिडियो यति नै। सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। हस्त, नमस्ते।